ल हाङ्गुगे कोरियाको उइरो उपचारको छेगे भनेको सिस्टम तरिका के भन्छ प्रणाली हैन। ल हाङ्गुगे कोरियाको फ्यङवानुन हस्पिटल इल्छा पहिलो तह इछा दोस्रो तह सामछा तेस्रो तह उइरो खिग्वानुरो उपचारको संस्थाको रूपमा नानुम्निदा बाँडिन्छ। इल्छा उइरो खिग्वानुन पहिलो तहको उपचारको संस्था चाहिँ छुरो प्राय ओइरे बाहिरी वान्जारुल बिरामीलाई छिल्यहानुन छागुन उपचार गर्ने सानो घिउमोए स्तरको थोङ्ने उयोनिना सामुदायिक क्लिनिक अथवा फोगनसरुल स्वास्थ्य चौकीलाई मारागो भनिन्छ र इच्छा दोस्रो चरण दोस्रो तहको उइरो खिग्वानुन उपचारको संस्था चाहिँ फ्यङसाङ हस्पिटल बेडको सुगा संख्या सामसिप गे 30वटा इसाङिन भन्दा बढी भएको छुगुम अलिकति कुन फ्यङवानुल ठुलो हस्पिटललाई मारामिदा भनिन्छ। इल इछा पहिलो दोस्रो तह उइरो खिवानेस उपचार संस्थाबाट छिलियरुल फादा नुन्दे दो उपचार पाएकाले पनि छुङसाङी नाची आनखना लक्षण निको नभएको अथवा छङमिल खम्सा हैन, छङमिल खम्सा भनेको जटिल परीक्षण फोक्चाफान सुसुल जटिल अपरेसन दुङ्गी आदि फिरियाम्यान आवश्यक पर्यो भने सामछा उइरो खिग्वानुल तेस्रो तहको उपचार संस्था फाङ्मुनागे थुम्निदा भिजिट अथवा भ्रमण गर्ने हुन्छन्। सामछा तेस्रो तह अथवा तेस्रो चरणको उइरो खिग्वानिन उपचारको संस्था भएको साङ्गु उच्च तहको छोङाप संयुक्त फ्यङवानुन हस्पिटल चाहिँ छङ्गुए सरकारको फ्यङ्गारुल मूल्याङ्कनलाई थोङ्ग्वाहान हैन पास गरेको हैन, सरकारको मूल्याङ्कनलाई पास गरेको अथवा सरकारी मापदण्डबाट पास भएको थेह्यङ ठुलो प्रकारको फ्यङवानुरो हस्पिटलतिर अथवा हस्पिटलको रूपमा इल इछा हैन पहिलो दोस्रो चरणको उइरो खिग्वानेस उपचार संस्थाबाट फारेङहान जारी अथवा प्रकाशित गरिएको छिल्यो उपचारको उइरोएसगा इसया उइरोएस अथवा रेफर पत्र अथवा ट्रान्सफर पत्र इसया भयो भने मात्र छिलियरुल फादोल सुनिदा उपचार पाउन सकिन्छ। उइरोबी उपचार खर्च नुन चाहिँ साङ्गु उच्च तह अथवा उच्च स्तरको खिग्वानुरो संस्थातिर फाल्सुरोग जाने क्रममा फिसाजिम्य महँगो हुँदै जान्छ भने दोस्रो तेस्रो तहको उइरो खिग्वाने उपचार संस्थाको ख्याङ्गु अवस्थामा येयागुल हेया बुकिङ गर्यो भने मात्र हेया गर्यो भने मात्र छिलियरुल उपचार फादुल सुनिदा पाउन सकिन्छ अरे। त्यसपछि के भनेको छ, मोमी आफुम्यन शरीर दुख्यो भने चाहिँ मञ्च पहिले उइवने क्लिनिकमा खाम्निदा गइन्छ। झन्मुन विशेष अथवा स्पेसल फुनियाका क्षेत्रले विशेष क्षेत्रले सेबुन थोय इस विभाजित भएको भएर अथवा बाँडिएको भएर आफू बिरामी भएको खोसे ठाउँमा मान्नु उइवानुल मिल्ने क्लिनिक छाजा खाम्यन थेम्निदा खोजी गयो भने हुन्छ। थेबुबुने अधिकांश उइवने सदो क्लिनिकबाट पनि छन्मुन उइगा विशेषज्ञ डाक्टरले छिकचप आफै अथवा प्रत्यक्ष रूपमा छिल्यो हामीदा उपचार गर्छन्। ठाउँमा दिएको छिल्यो उपचारको बुनिया हिँड्दा क्षेत्र अथवा फिल्ड हो भन्ने कुरा गरेको छ नि। यो फिल्डहरूको नाम त थाहा छ नि हैन। नेक्वा मेडिकल विभाग, छङ्ग्याङक्वा हाड जोड्ने विभाग, छिक्वा दन्त विभाग, आन्क्वा आँखा विभाग, अनि स्वा छङसोनियानक्वा बाल रोग विभाग, अनि इबिनुक्वा नाक कान घाँटी विभाग, फिबुक्वा छाला विभाग, सानबुइनक्वा हैन प्रसुति विभाग, अनि संग्याङवेक्वा प्लास्टिक सर्जरी विभाग, अनि हनुई वन भन्यो भने कोरियन परम्परागत क्लिनिक हैन अथवा कोरियन परम्परागत उपचार केन्द्र भन्न पनि सकियो। त्यसरी मिलाएर पढ्ने हैन। कोरियन ट्रेडिसनल मेडिकल क्लिनिक भनेको छ नि त इङ्ग्लिसमै पनि, त्यहाँ बुझ्न सकिहाल्नुहुन्छ। अनि त्यसपछि यहाँदेखि तलतिर भन्छ इसन इसिप सान्यन ओभल इसिबिल बुथनुन 2024 सालको 5 महिना 20 गतेदेखि चाहिँ उयोनिना क्लिनिक अथवा फ्यङवनेस हस्पिटलबाट छिलेरुल फादुल्ते उपचार लिने बेलामा फाम्दुसी अनिवार्य खङ्गाङ पोजुङ फमजुङ इना स्वास्थ्य बिमा कार्ड अथवा सिनबुनचुङ परिचय कार्डभित्र के के विदेशीको लागि कोरियनको लागि हो भने छुमिन थुङलोकचुङ नागरिक दर्ता कार्ड, अनि यो भए पनि भयो उन्जन म्यन चुङ ड्राइभिङ लाइसेन्स अथवा ड्राइभिङ म्यन अनुमति चुङ भनेको कार्ड, ड्राइभिङ अनुमति कार्ड, यगवन पासपोर्ट, वेगुगिन विदेशी थुङनोक दर्ता चुङ कार्ड, विदेशी दर्ता कार्ड, दुङ्गुल आदि खाजीको खाया हामीदा लिएर जानै पर्छ अरे। कुरेया त्यसो गर्यो भने मात्र खङ्गाङ फर्म स्वास्थ्य बिमाको खुबियरुल तलब है अथवा तलब भनेको लाभ, स्वास्थ्य बिमाको लाभलाई छग्यौँ फादुलसी सुनिदा प्राप्त गर्न सकिन्छ अथवा पाउन सकिन्छ है। बुझ्यौ? प्राप्त गर्न सकिन्छ अथवा पाउन सकिन्छ भन्छ हैन। उयाकफुम औषधिको खुइप भनेको खरिद भन्छ हैन, औषधिको खरिद भन्यो। ल त्यहाँदेखि सर एक दुईवटा कुराहरू फेरि एकपटक रिभिजन गरौँ। फ्याङ्गोनेस हस्पिटलबाट छबाङ फादुन सिफारिस पाएको यागुन औषधि चाहिँ याकुगेस औषधि पसलबाट साया हामीदा किन्नै पर्छ।
छबाङजनुल औषधि पुँजी अथवा औषधि पत्र खाजिगो लिएर याकुगे खाम्यान औषधि पसलमा गयो भने याक्साका औषधि विक्रेताले छबाङजने छखिन सिफारिस पत्र अथवा औषधि पुँजीमा लेखिएको यागुल औषधिलाई छोजे छुगो तयार गरिदिएर फोग्यङ फाङबबुल सेवन गर्ने तरिका आले छुमिदा बताइदिन्छन्। याक्साका औषधि विक्रेताले छुनुन दिने याक फोङथुएनुन औषधिको झोलामा वान्जाई बिरामीको इरुङग्वा नाम र नाई उमेर, यागे औषधिको म्याङछिङग्वा नाम र फोग्यङबब सेवन गर्ने तरिका छुई साङ होसियारीको विवरण खुरिगो रहने याक्सावा औषधि विक्रेता र याकुगे थ्यान औषधि पसलको बारेमा छङ्गो दुङी जानकारी आदि छखे सुनिदा लेखिएको हुन्छ। खानदान सामान्य उयाखुमुन औषधि चाहिँ उइसाए डाक्टरको छबाङजनी औषधो सिफारिस पत्र अथवा औषधि पुँजी नभए पनि याकुगेस औषधि पसलबाट छिकचप आफै कुई फाल्सु सुनिदा किन्न अथवा खरिद गर्न सकिन्छ अरे। त्यसपछि तलतिर भन्छ यागुन सागो सिपुन्दे औषधि किन्न चाहना छ तर याकुगी औषधि पसलको मुनुल ढोका थदासुम्यन बन्द भइसक्यो भने अतखे हेहालकायो के गर्नै पर्छ त अथवा कसरी गर्नै पर्छ त? इते यो बेलामा युल छिकिमी याकु बिदामा खुल्ने औषधि पसलको साइट रुल साइट छाजा फोम्यन खोजी हेऱ्यो भने थुमिदा हुन्छ। नुजुन फामे अबेर राति अथवा ढिलो रातिमा मुनुल यनुन ढोका खुल्ला हुने याकुगिना औषधि पसल अथवा युरिना बिदाको दिन अथवा छुमारेदो सप्ताहन्तमा पनि मुनुल यनुन ढोका खुल्ला हुने याकुगुल औषधि पसल छियकब्यल क्षेत्र अनुसार सिगान्ते बेल्लो समय अनुसार स्वयंसुक्के सजिलो गरी खम्से खाल्से सुविधा खोज्न सकिन्छ। त्यसपछि तलतिर भन्छ आमजन सुरक्षित साङबी आवश्यक उयाखुमुन औषधि चाहिँ फेनुजमे सदो 24 घन्टे खुल्ने पसलबाट पनि फान्मे हाम्निदा बेचिन्छ। फेनुजमेस 24 घन्टे खुल्ने पसलबाट फान्मे आनुन बेच्ने यागुन औषधि चाहिँ खाप्यौन छुङसाङे हल्का लक्षणमा हल्का छुङसाङे भनेको लक्षणमा अलिक सानो बनाऊ होइन ल खाब्याउन हल्का छुङसाङे लक्षणमा सायङ आल्सुइन्नुन प्रयोग गर्न सकिने यागु र औषधिको रूपमा उइसाए डाक्टरको छबाङ्गी अप्सी छबाङजनी अप्सी सिफारिस पत्र अथवा औषधि पुँजी नभई सालसुई सुनिदा किन्न सकिन्छ। फेनुजमेस 24 घन्टे खुल्ने पसलबाट सालसुई नुन किन्न सकिने यागुन औषधि चाहिँ आर्यवा खासुनिदा तलको जस्तै हुन्छ अरे। ल कस्तो हुँदो रहेछ तलको जस्तै हेरौँ न त। अनि आन्जन साङ्बी उयाखुम भने चाहिँ आन्जन सुरक्षित साङ्बी आवश्यक उयाखुम औषधि, हेयलजे ज्वरोको औषधि, यरिनाल्ते मङ्नुनिया ज्वरो आएको बेलामा खाने औषधि, छिन्थोङजे पेन किलर, मरिना यी दुङे थोङजुङी सुल्ते मङ्नुनिया टाउको अथवा दाँत दुखाइ दाँत आदिको थोङजुङी सुल्ते दुखाइ भएको बेलामा मङ्नुनिया खाने औषधि, खाम्गिया रुगाको औषधि भनेपछि खाम्गिए खले सुल्ते मङ्नुनिया रुगा लागेको बेलामा खाने औषधि। त्यसै गरेर सोवा चाहिँ पाचक अथवा पाचनको औषधि, सोवाका आम थोइगना पाचन नहुने अथवा ख्वासिक ओभर इटिङ ओभर खाएको दुङ्गुरो आदिद्वारा फेगा आफुल्ते पेट दुखेको बेलामा मङ्नुनिया खाने औषधि, छिसाजे पखलाको औषधि, सलसारुल ममसुगे हागी उयाय पखलालाई रोक्नको लागि मङ्नुनिया खाने औषधि, फासु दुखाइ कम गर्ने टेप, खुनियोकिना मसल मांसपेशी अथवा ख्वान्जरी जोर्नी आफुल्ते दुखेको बेलामा पुचिकना टाँस्ने अथवा पुरिनु नियाक भनेको छर्कने औषधि। बुझ्यो? ल है हाङ्गुगे उचेकुक सर्भिस भन्छ होइन, कोरियाको हुलाकको सेवा। उचेकुक हुलाक चाहिँ खामिङ सारामेगी अरू मानिसलाई फन्जिना चिठी अथवा मुन्छ कागजात डकुमेन्ट सोफो पार्सल दुङ्गल आदिलाई फोनेल्ते पठाउने बेलामा इयम हानुन परेको हुने खोसिनिदा ठाउँ हो। वेबदेश विदेशबाट मुलबनुन सामान फोनेल्ते पठाउने बेलामा कुक्चे थुक्कुप उफ्यङ सर्भिस ऋण अन्तर्राष्ट्रिय द्रुत हुलाकी सेवा भएको EMS express मेल सर्भिसलाई यो मामला परे गर्यो भने खलिहाल्दा सहज हुन्छ। EMS र EMS द्वारा उफ्यङगुरु हुलाकी सामान फोनेमा पठायो भने पालो छिटो र आम्जनागी सुरक्षित गरी फानुन सारामेगे पाउने मानिसलाई छन्दाराजी शून्य डेलिभरी गर्न सकिन्छ भने पुर्याउन सकिन्छ भने अनलाइन यसो अनलाइनबाट सिलसिगालु वास्तविक समय अथवा रियल टाइमको रूपमा फेदान साङवाङ डेलिभरीको अवस्थालाई छोइहाल्छु सुनिँदा चेक जाँच गर्न पनि सकिन्छ अरे। छोइहाल्दा नै त्यो चेक जाँच गर्नु है त। अनि छोइहाल्छु यी छ चेक जाँच गर्न सकिने भनेर खोसिँदा राम्रो हुन्छ भने चाहिँ। त्यसपछि तलतिर आउँछ EMS अथवा कुक्चे सोफो अन्तर्राष्ट्रिय पार्सल हाङ्गोङफ्यान हवाई सेवा सङ्गठन जहाज सेवा पानी जहाज सेवा रोनुनद्वारा चाहिँ फन्जी चिठी चेक किताब ओत कपडा वाजङफुङ कस्मेटिक सामान दुमुल खोनेल इचिमा आदि पठाउन सकिने भए तापनि उम्सिक खाना या औषधि हङ्गुङ नगद दुमुल आदि खुनेल्छु अपसुनिदा पठाउन सकिँदैन। मूल वास्तवमै है। वास्तवमै 공식물이나 जनावर अथवा इन्वासङ मुल्चिल प्रज्वलनशील पदार्थ अथवा सजिलै आगो लाग्ने पदार्थ भन्दा भइहाल्यो हैन। इन्वासङ मुल्चिल सजिलै आगो लाग्ने पदार्थ, पोकपाल मूल विस्फोटक पदार्थ, गुन्दो आदि पनि फोनेल सुविधा पठाउन सकिँदैन अरे है। ल यो मिनिङहरू याद गर्ने हैन। अनि त्यसपछि तलतिर के भनेको छ यो सर लास्टहरू पढेर सकाउनु लेटर देखिन्छ। 국내에서 देशभित्र स्वदेशभित्र 중요한 महत्त्वपूर्ण मुलसना कागजात अथवा खोकाई मुलफुम बहुमूल्य अथवा महँगो सामान दुमुल आदिलाई फोनेतेनुन पठाउने बेलामा सूर्यङ वागिन प्राप्ति चेक जाँच हैन अथवा पाएको चेक जाँच सर्भिस सेवा 제공하는 उपलब्ध हुने थुङ्गियो रजिस्टरद्वारा अथवा रजिस्टर मेलद्वारा फोनेमेल पठायो भने फोदा भनेको हेर्नु मात्रै होइन, अब यहाँ के पढ्नु पर्यो झन् भनेर गर्नु पर्यो है। फोनेमेल पठायो भने फोदा झन् आन्चनामिदा सुरक्षित हुन्छ। उफ्यामुरुल हुलाकी सामानलाई थुङ्गिरो रजिस्टर मेलद्वारा फोनेमेल पठायो भने फादुल सारामी पाएको मानिसले सूर्यमु प्राप्त गरेपछि अथवा सामान पाएपछि समयमुल हागे थोय इदगिते मुनि साइन गर्न सक्ने भएको कारणले अथवा सिग्नेचर गर्न सक्ने भएको कारणले फोनेल सारामी पठाएको मान्छेले भनेको सामान पठाएको मान्छेले चाहिँ सूर्यको सासीहरू प्राप्त गरेको सत्य तथ्यलाई वागिनान्सु सुनिँदा चेक जाँच गर्न सक्छ। त्यसपछि तलतिर आन्छ हानखान अर्कोतर्फ हाङ्गुगे कोरियाको चाहिँ हुलाक चाहिँ उफ्यानमुल सर्भिस वे हुलाकी सामानको सेवा बाहेक खानदान सामान्य उनेक सर्भिसुदो ब्याङ्कको सेवा पनि छेकोङ हामीदा उपलब्ध हुन्छ। उछेकुगेस हुलाकबाट उनीहरूवा खाची ब्याङ्क जस्तै खेचुवा खेसराकना खाता खुल्ने अथवा फोमिना इन्सुरेन्स अथवा छक्कुमे डिपोजिट रकममा खाइ खसुको दर्ता गर्न पनि सकिन्छ र खुवाको उपयोगिता बिल अथवा सार्वजनिक बिल बाकु हाल्छु सुनिँदा भुक्तानी गर्न पनि सकिन्छ अथवा तिर्न पनि सकिन्छ।
गरेर यसलाई इन्डिङ गरौँ हैन। फेरि एकचोटि हेर्ने त अनि त्यसपछि उतापट्टि अभ्यासमा जाउँला। हाङ्गुगेस कोरियामा सेङवाराल्ते जीवनयापन गर्ने बेलामा फिरिवान खत छुङे आवश्यक कुरा मध्ये हानानुन एक चाहिँ उनेङ ब्याङ्कको खेजवारुल खातालाई खेसरानुन खोल्ने खसिन्निदा कुरा हो। खेजुवागा इसया खाता अथवा एकाउन्ट भयो भने मात्र येगुम पैसा डिपोजिट, सङ्गुम रेमिटेन्स अथवा पैसा पठाउने अनि वे वान बाहिरी विनिमय अथवा बाहिरी मुद्राको एक्सचेन्ज, हरेक कारोबार दुङ आदि थाङहान विभिन्न खुम्युङ सर्भिसहरू वित्तीय अथवा ब्याङ्किङ सेवालाई इयोङ हाल्छु सुविधा प्रयोग गर्न सकिन्छ। वैसायस कम्पनीबाट फान्नुन पाउने कम्पनीबाट पाउने इमगुमदो तलब पनि फोथोङ प्राय खेइन आफ्नो खेजुवारो खातातिर इच्छे थोइगिते मुने पैसा ट्रान्सफर हुने भएको कारणले अथवा ब्यालेन्स ट्रान्सफर हुने भएको कारणले हाङ्गुगेस कोरियामा सेङवारागी उयेसनुन जीवनयापन गर्नको लागि उनेङ खेजुवागा ब्याङ्क एकाउन्ट अथवा ब्याङ्कको खाता को अनिवार्य इसय हामीदा हुनैपर्छ भन्ने कुरा गरेको छ हैन। त्यसपछि यहाँ तलतिर जाउँ त फेरि यहाँ मुनिको कुरा हेरौँ। खेजुवारुल खेसराल तेनुन खाता खोल्ने बेलामा यगवान पासपोर्ट वेगुगिन थुङनोकजुङवा हमके विदेशी दर्ता कार्डसँगै इम्दे खेयाक छ भनेको भाडाको भाका पत्र अथवा सम्झौता पत्र खेयाक छ भनेको हैन। त्यसै गरेर खोङवागुम सार्वजनिक बिलको छङ्गुसवा खाची दाबी पत्र जस्ता हाङ्गुक्ने कोरियाभित्र खजुजी बसेको ठाउँलाई छुङम्याङ हाल्छु इन्नुन प्रमाणित गर्न सक्ने शरीरका कागजात फेरि हामीदा आवश्यक हुन्छ। कुरिगो रहने उनेङमादा ब्याङ्क पछि वेगुगिन खोगेगुलुयान विदेशी ग्राहकको लागि सर्भिसुगा सेवा थारुगिते मुने फरक भएको कारणले हेदाङ सम्बन्धित उनेङे ब्याङ्कको वेबसाइट अथवा खोगेक सेन्थरुल थोङे ग्राहक केन्द्रको मार्फत खुचेजगिन निश्चित साङ्गुल विवरणलाई भागिनान हु चेक जाँच गरेपछि खाजाङ सबैभन्दा छखाफान भनेको उपयुक्त मिल्दो हैन उपयुक्त उनेङ्गुल ब्याङ्कलाई सन्थे खानुन गसी छान्ने अथवा सिलेक्ट गर्ने कुरा छसुन्निदा राम्रो हुन्छ अरे है। त्यसै गरेर यहाँ माथि भनेको छ हैन हाङ्गुगे कोरियाको उनेङ्गुन ब्याङ्क चाहिँ कोरियाको ब्याङ्क चाहिँ फोथोङ प्राय फ्यङिल कामको दिनमा ओजन बिहानको आवसीबुत्थ 9 बजेदेखि ओहु दिउँसोको नेसीकाजी 4 बजेसम्म यङबुल हानुन कारोबार अथवा व्यवसाय गर्ने अनि व्यवसाय गरेर खोङ्युइरिना सार्वजनिक बिदा अथवा छुमारेनुन सप्ताहन्तमा मुनुल यल्ची आन्सुङ्निदा ढोका खुल्ला हुँदैन। कुरेछ त्यसैले फापुन व्यस्त भएका छिक्चाङ्गिन दुरुन कर्मचारीहरू चाहिँ उनेङ्गुल ब्याङ्क छिक्चप प्रत्यक्ष अथवा आफै फाङ्मुनागी बोदा जानुभन्दा अथवा भिजिट गर्नुभन्दा चाहिँ खाकाउन नजिकैको खोसे ठाउँमा इन्नुन भएको नजिकैको ठाउँमा भएको एटिएम मेसिनलाई इयङ हाकना प्रयोग गर्ने अथवा इन्टरनेसनल इन्टरनेट अथवा स्मार्टफोनुल इयङ हाय स्मार्टफोनलाई प्रयोग गरेर उनेङ इरुल फोनुन ब्याङ्कको काम गर्ने ख्यौँगा अवस्था मान्छुमिदा धेरै हुन्छ अरे। त्यसपछि तलतिर भनेको छ छोइगुनेनुन हालसालै चाहिँ 영업점 कारोबार केन्द्र अथवा जुन शाखा केन्द्र अप्सी नभई इन्टरनेट इन्टरनेट अथवा मोबाइल एपल थोङे मोबाइल एपको मार्फत उनेङ अमुरुल ब्याङ्कको काम छरिहानुन मिलाउने अथवा व्यवस्थापन गर्ने इन्टरनेट छन्मुन उनेङदो इन्टरनेट स्पेसल ब्याङ्क पनि सेङ्ग्यासुम्निदा खोलिएको छ अथवा देखा परेको छ अरे। थायाङान विभिन्न खुम्युङ ब्याङ्किङ अथवा वित्तीय सर्भिसरुल सेवालाई फ्यल्लिआगे सहज गरी इयोङ हाल्सु इस प्रयोग गर्न सकिने भएर इन्टरनेट छन्मुन उनेङ इन्टरनेट विशेष ब्याङ्क अथवा स्पेसल ब्याङ्क खोगे ग्राहक इन्टरनेट स्पेसल ब्याङ्कमा खोगेकी ग्राहक छम्जा भनेको क्रमशः नुल्गो सुविधा बढिरहेको छन् भन्छ है। भयो।
मलाई माथिबाट एकपटक भन्छु हैन, त्यसपछि उतापट्टि अभ्यासमा लागिहालौँ ल, त्यस्तो गाह्रो छैन। ल हेर्नु त, 외국 인력 상담센터는 विदेशी मजदुर परामर्श केन्द्र चाहिँ खोयङ हगाजेरो इपिएस सिस्टमद्वारा 입국한 कोरिया प्रवेश गरेको 외국인 근로자와 विदेशी श्रमिक र इदुरुल यिनीहरूलाई खोयङहान रोजगार दिएका सापचुरुल रोजगारदाताको उहान लागि खिगुवानिमिदा संस्था हो हैन। अनि 외국인 근로자의 विदेशी श्रमिकको अन भाषाको सोथोङ कुराकानी मित तथा छेरियुवा बसाइ र खुइगु स्वदेश फिर्ता दुङ्गे आदिमा खनान सम्बन्धित साङदाम सर्भिसरुल परामर्शको सेवालाई छेगोङ हागी उये उपलब्ध गराउनको लागि खोयङ नोदोङबुवा श्रम तथा रोजगार मन्त्रालय र हाङ्गुक सानो इल्यक खुङ्गानी एचआरडी बोर्ड अथवा एचआरडी कोरियाले हामकेसँगै सलिफाय सुविधा स्थापना गरेको थियो अथवा बनाएको थियो। हाङ्गुक सेङवाल कोरियन जीवनयापनको छगुङ्गे अनुकूलतामा अर्यौमूल कठिनाई अथवा अप्ठ्यारोपनलाई ख्यक्कोइकना भोगिरहेको अथवा सापचुवाए रोजगारदातासँगको खाल्दुङ झगडाको सी समयमा अनभाषाको मुन्जे समस्या दुमुरो आदिद्वारा अर्यौमूल कठिनाई ख्यङनुन भोग्ने 외국인 근로자들이 विदेशी श्रमिकहरूले इयोङ आलसी सुविधा प्रयोग गर्न सक्छन्। थुकी विशेष गरी नोङछोन छियगवा ग्रामीण क्षेत्र र छुङसो साना तथा मझौला उद्योगको थोसी सहर दुङ आदि थोसिएस सहरबाट तरज्या इनुन छियगे टाढाको ठाउँको 외국인 근로자들에게 विदेशी श्रमिकहरूलाई छेकेजगीको सिस्टमेटिक अथवा व्यवस्थित र हेउलजगिन प्रभावकारी सर्भिसरुल सेवा छेगोङ हामीदा उपलब्ध गराउँछ। तुहान फेरि 외국인 근로자의 विदेशी श्रमिकको खनिक हक अधिकारको फोहोवा सुरक्षा र सावै आन्जनमा सामाजिक सुरक्षा सञ्जाल खुचुगे निर्माणमा अथवा बनाउनमा कुजुनी निरन्तर अथवा लगातार हिमसुगै सुविधा बल लगाइरहेको छ, कोसिस गरिरहेको छ। खुरीको रहने थाङान विभिन्न वेगुगरो विदेशी भाषाद्वारा सर्भिस थोइगोइ सेवा भएर हाङ्गुगरुल कोरियन भाषा छाल राम्ररी मोरुनु नजानेका अथवा नजान्ने खुल्लो जातुल श्रमिकहरूले पनि स्विपके सजिलो गरी थोमुल फादुलसी सुविधा सहयोग प्राप्त गर्न सक्छन् अरे। अनि छन्वा साङदामुन फोनद्वारा गरिने परामर्श चाहिँ होम पेज यसको डडास उल्रुल थोङ्गेछ मार्फत आनेरुल फादुलसी सुविधा जानकारी पाउन सकिन्छ। साङदाम छन्वा परामर्शको लागि फोन कल भन्छ हैन। अब हाङ्गुग कोरियन भाषा, छुङ्गुग चाइनिज भाषा, फेतुनामा भियतनामी भाषा, थालगाल्लोगु तालग्याल भाषा अथवा फिलिपिनको भाषा, यङ अङ्ग्रेजी भाषा, थाई थाइल्यान्डको भाषा, इन्डोनेसिया इन्डोनेसियन भाषा, सिंहाल्ला श्रीलङ्काको भाषा, मङ्गोल मङ्गोल भाषा, उज्बेकिस्तानको भाषा, कुमेरु कुमेरु अथवा कम्बोडियाको भाषा, फेङ्गोर बङ्गाली भाषा अथवा बङ्गलादेशको भाषा, उर्दू उर्दू भाषा अथवा पाकिस्तानको भाषा, नेपाल नेपाल भाषा, म्यानमार म्यानमारको भाषा, किर्गिस किर्गिस भाषा अथवा किर्गिस्तान भन्ने देशको भाषा, थेथुम पूर्वी टिमुरको भाषा अथवा थोङथिमोरू भाषा, अनि लाओस भन्ने देशको भाषा, दुङ आदि यल यदल गे 18वटा अन भाषाको छिवन सहयोग हाङ्गुग कोरियन भाषा फर्म समावेश भन्छ हैन। अनि साङदाम सिगान परामर्शको समय चाहिँ 9 बजेदेखि 6 बजेसम्म हैन। ओजन आवसी बुत्थ ओहु यशस्वी काजी हैन, बिहानको 9 बजेदेखि 18 भनेको साँझको 6 बजेसम्म। अनि त्यसै गरेर छन्वा बनु भनेको फोन नम्बर यति यति नम्बर भन्छ। इयङ फाङबब प्रयोग गर्ने तरिका चाहिँ मेल प्रत्येक दिन ओजन बिहानको आवसी बुत्थ हैन, मेल प्रत्येक दिन ओजन बिहानको आवसी बुत्थ 9 बजेदेखि ओहु साँझको यशस्वी काजी 6 बजेसम्म साङदाम छन्वारुल परामर्शको लागि कल अथवा फोन इयोङ हाल्सी सुविधा प्रयोग गर्न सकिन्छ। डेडास यति नम्बर नुरुनुए थिचेपछि कुकाबेल राष्ट्र अथवा देश अनुसारको फनुवा नम्बर र पहिले देश अनुसारको नम्बर थिच्ने, त्यसपछि फ्यलफ्योरुल नुरुम्यन फ्यलफ्यो अथवा स्टारको सङ्केत फोनमा भएको स्टार बटनलाई नुरुम्यन प्रेस गर्यो अथवा दबायो भने चाहिँ साङदामुल परामर्श फादुलसी सुविधा पाउन सकिन्छ हैन।
ल हाङ्गुगे कोरियाको शिक्षा एजल खाना खाने शिष्टता अथवा संस्कार हैन।
अनु नारायणुन कुनै एना हैन कुनै देशमा चाहिँ शिक्षा हाल्तेनुन खाना खाने बेलामा शिक्षा आनुन पालना गर्नै पर्ने येजरी सुनिदा शिष्टता अथवा मर्यादा हुन्छन्। हाङ्गुकदो कोरिया पनि येवैनुन आनिम्निदा हैन औपचारिक अथवा अपवाद चाहिँ होइन, कोरियामा पनि अपवाद चाहिँ छैन, पालना गर्नुपर्ने नियम चाहिँ छन् भन्न खोजेको। शिक्षारुल उये खानाको लागि सिक्थागिना डाइनिङ टेबल अथवा फाप्साङे होचो टेबलमा आन्जुलते बसेको बेलामा अरुनी ठुलो मानिसलाई छुङ्गाङे बिचको छौन छारिए राम्रो सिटमा आन्जुल सित्तोरोग बस्न सक्ने गरी फेरि हाम्निदा आदर गर्नुपर्छ अथवा ख्याल गर्नुपर्छ। शिक्षारुल सिजा खाल्तेनुन खाना सुरु गर्ने बेलामा अरुनी ठुलो मानिसले मञ्ज पहिले सुजरुल थुल्दा चम्चा चपस्टिक उचाल्नु उठाउनु, सुजरुल थुन थाउमे चम्चा चपस्टिक उचालेपछि आरएस सारामी सानो मान्छेले अथवा जुनियरले सुजरुल थुल्गो चम्चा चपस्टिकलाई उचालेर अरुनी ठुलो मानिसले अथवा सिनियरले मञ्ज पहिले शिक्षारुल सिजा खान थाउमे खाना चाखेपछि अथवा खाना सुरु गरेपछि आरएस सारामी सानो मानिसले अथवा जुनियरले मक्की खान सिजा खाम्निदा सुरु गर्छ। होक्सी सायद शिक्षारुल खाना मञ्ज पहिले हैन मञ्ज पहिले माछेदो सके पनि मानव तपाईँले पहिले खाना खाइसक्नुभयो त्यस्तो भए पनि अरुनी ठुलो मानिसले शिक्षारुल खाना कुन्नेगी छन् काजिनुन सकाउनु अघिसम्म चाहिँ छारिएछ सिटबाट इरनाजी आन्सुम्निदा उठ्न हुँदैन। मतलब के के गर्नु पर्यो, खाना खाने बेलामा पालना गर्नुपर्ने नियम धेरै रहेछन् हैन। अब ठुलो मान्छेलाई चाहिँ अलिक राम्रो सिटमा राख्नु पर्यो, बिचमा भएको सिटमा राख्नु पर्यो हैन। त्यस्तै गरेर खाना खाने बेलामा पहिले ठुलो मानिसले के गर्नु पर्यो, चम्चा चपस्टिक उचाल्नु पर्यो अनि मात्र तपाईँले उचाल्नु पर्यो के। अनि त्यसपछि खाना खान ठुलो मान्छेले सुरु गर्यो भने मात्रै खाने सानो मान्छेले, त्यही भन्न खोजेको है ल। अनि त्यसपछि तलतिर भन्छ शिक्षा हाल्तेनुन खाना खाने बेलामा फोखुवा काँटा र नाइफु थेसिन चक्कुको सट्टामा सुत्कारागुवा छत्कारागुल सायङ आनुन्दे चम्चा र चपस्टिकलाई प्रयोग गरिने भएकोले सुत्कारागुरु चम्चाद्वारा फापगुवा भात र खुगुल मक्को सुप खाएर छत्कारागुरु चपस्टिकद्वारा फान्सानुल परिकार मक्सुमिदा खाइन्छ खुरना। तर यो जुमुन आजभोलि फाप्दो भात पनि छत्कारागुरु मङ्नुन सारामदुरी माना जसुमिदा चपस्टिकद्वारा खाने मानिसहरू धेरै हुँदै गएका छन्। सुत्कारागुवा छत्कारागुन चम्चा र चपस्टिक चाहिँ थोङ्सिए एकै समयमा थुल्जी माराए हाम्य उचाल्न हुँदैन भने फाप फुर्सिना भातको कचौरा अथवा कुकुरुसुन सुपको कचौरा चाहिँ सोनुरो हातद्वारा थुल्गो उचालेर मगुमेनान थेमिदा खायो भने हुँदैन। पोथोङ प्राय फापगुवा भात र खुगुन सुप चाहिँ केहीन बेल्लो व्यक्ति अनुसार मक्चिमान खाने भए तापनि फान्सानुन परिकार चाहिँ हाम्के नानुवा मक्सुमिदा सँगै बाँडेर खाइन्छ। योजनेनुन पहिले चाहिँ चिगेना चिगे झोल अथवा चिमुल स्टिम गरिएका वस्तु यर सारामी धेरै मानिसले हाम्के सँगै मक्किदो हेचिमान खाने गरेको भए तापनि यो जुमुन आजभोलि खेन आफ्नै व्यक्तिगत छप्सिए प्लेटमा थरस पस्केर अथवा निकालेर मङ्नुन सारामदुरी खाने मानिसहरू मान्छुमिदा धेरै छन् अरे। अनि यो बुझिहाल्नुभयो हैन, अघि पनि पढ्यो। खुरना तर, तरले कुरा बिगार्छ नि त हैन। खुरन खुरीगो चाहिँ रहेछ, सरी खुरीगो र अनि त्यसपछि भन्ने अर्थ लाग्छ। खुरीगो र अनि शिक्षा छुङ्गे खानाको मध्येमा उइजाए कुर्सीमा फारुल खुट्टा अथवा पैताला अन्ता भनेको राख्नु, अन्कना राख्ने अथवा उम्सिगुल सिम्नुन खाना चबाउने सोरिरुल आवाजलाई अथवा खाना सिम्नुन चबाएको लाई सिप्नुन नपढेर यो बको उच्चारण म हुन्छ है। उम्सिगुल सिम्नुन बनिदा सुन्निदा भने जस्तै के उम्सिगुल सिम्नुन खाना चबाएको सोरिरुल आवाजलाई खुगे ठुलो गरी नेनुन गसुल निकाल्ने कुरा पनि छोछियान सुन्निदा राम्रो होइन। उम्सिगुल खाना मक्ता खानु गीत छनेनु अघि अनि मक्की छनेनुन खानु अघि छाल मक्कै सुन्निदा राम्रोसँग खानेछु थाहा सबै मगुन हुएनुन खाएपछि चाहिँ छाल मगसुन्निदा राम्रोसँग खाए रागो भनेर इन्सारुल हाम्निदा अभिवादन गरिन्छ अरे। बुझ्यौ? हाङ्गुगे कोरियाको थुप्यारान नाल विशेष दिन। ल खुक्यङिरुन राष्ट्रिय विदा चाहिँ नाराय स्वदेशबाट छङान तोकिएको थुप्यारान नाललो विशेष दिनको रूपमा यक्साजगुरो ऐतिहासिक रूपमा तुत अर्थ खिफुन गहिरो भएको नारुल दिनलाई खियामागना सम्झने अथवा ख्यङछु खानुन उत्सव मनाउने नारी दिन हो। इरहान यस्तो खुक्यङिरेनुन राष्ट्रिय दिवस अथवा राष्ट्रिय विदामा चाहिँ उरी नाराय हाम्रो देशको थोङ्निबुल उये स्वतन्त्रताको लागि मान्छेरुल फुरुन नारा गरेका अथवा आन्दोलन गरेका है, आन्दोलन गरेको अथवा नारा लगाएको सामिल जल चाहिँ सामोल इरिल 3 महिना 1 गते इल्बोने जापानको सिङमिन उपनिवेशको छिबेरो गुत्थ शासनदेखि हेबाङ खोइन गसुल मुक्ति पाएको कुरालाई अथवा मुक्त भएको कुरालाई खिन्यामानुन सम्झिने ख्वाङबोक्चल स्वतन्त्र दिवस फारवल छिबोइल 8 महिना 15 गते हानमिन्जोगे कोरियन राष्ट्रियता अथवा जातीयता कोरियन जातिको 첫 पहिलो खुक्काइन राष्ट्रिय अथवा राज्य भएको कोरियन जातिको पहिलो राज्य भएको खोजोसनको खेगुगुल स्थापनालाई है, खेगुगुल स्थापनालाई ख्यङछुखानुन जुन उत्सव मनाउने ख्यङछुखानुन उत्सव मनाउने खेसन्जल हैन, खेसन्जल स्थापना दिवस चाहिँ सिवल सामिल 10 महिना 3 गते खुरीको रहने सेजोङ थेवाङले अथवा राजा द ग्रेटले हाङ्गुरुल कोरियन लिपिलाई छाङ्जे आविष्कार गरेको अथवा छाङ्जे आसिन गसुल आविष्कार गरेको कुरालाई बनाएको कुरालाई खिन्यामानुन सम्झिने हाङ्गुलनाल कोरियन लिपि दिवस 10 महिना 9 गते दुङ्गी आदि हेदाङ हाम्निदा सम्बन्धित छ अथवा यस अन्तर्गत पर्दछन् भनेको है। खुक्यङइरुन राष्ट्रिय विधा चाहिँ फप्चङ कानुनी खोङ्युइल्लो सार्वजनिक विधाको रूपमा छिजङ खोया इसुम्य तोकिएको हुन्छ भने खाक्चुङ विभिन्न खिन्यमसिक वा सम्झने समारोह स्मरण गर्ने समारोह र ख्यङछुक उत्सवको हिंसाका पर्व अथवा इभेन्ट यलिम्बिदा आयोजना गरिन्छ अथवा खोलिन्छ। खाजङेसनुन घरबाट चाहिँ खिपुमुल हाम्के हागी उयाय खुसीलाई सँगै गर्न अथवा मनाउनको लागि कुकिरुल राष्ट्रिय झण्डालाई खेयाङ हाम्निदा फरफराइन्छ हल्लाइन्छ अरे है। त्यसपछि यहाँ तलतिर भनेको छ हानफेनुरो अर्कोतर्फ खेइने व्यक्तिको इल्सेङ जीवन छुङ मध्ये छुखागना बधाई दिने अथवा एदोङ हानुन शोक मनाउने पेरा नाल्दो विशेष दिन पनि इसुम्निदा हुन्छ अरे। मन्ज पहिले थोरुन थोल चाहिँ आगीगा बच्चा थियनान्जी जन्मिएको इल्यनी थोइनुन एक वर्ष भएको नाल्लो दिनको रूपमा खाजोगुवा परिवारसँग छिन्छि दूरी आफन्तहरू मोय भेला भई आगिए बच्चाको हानसाल एक वर्षको सेङ्गिरुल जन्मदिनलाई छुखा आगो बधाई दिएर खङ्गाङ आगे स्वास्थ्य गरी छाराल गसुल हुर्कने कुरालाई यमनानुन कामना गर्ने थोल्दानसिरुल हामीदा पहिलो जन्मदिनको पार्टी गरिन्छ। खेरोन्दो विवाह पनि छुङ्याहान इल्सेङ महत्त्वपूर्ण जीवनको अथवा जीवनयापनको उइरेरो रीतिरिवाज अथवा संस्कारद्वारा यजनिनुन पहिले चाहिँ छन्थोङ फाङ्सिगे परम्परागत तरिकाको होल्ले भन्ने विवाह अथवा परम्परागत विवाह मानाचिमा धेरै भए तापनि योजुमेनुन आजभोलि थेबुबुन अधिकांश हिन्देजगिन आधुनिक खेरोन्सिगुल विवाह समारोह हाम्निदा गरिन्छ। हाजिमान तर पनि खेरोन्सिगुए विवाह समारोहपछि सिल्लाङ बेहुलाको भुमनिम बुवा आमा बुवा र छिन्सकदुलके आफन्तहरूलाई इन्सारुल खुरिनुन अभिवादन गरिने अथवा टक्र्याइने फेबेक गुवा खाथुन फेबेक जस्ता छन्थुङजगिन परम्परागत फुङसुबी चलन यजनी अझै नामाइसुन्निदा बाँकी छ अरे। र त्यसपछि तलतिर भनेछ खाजोगिना परिवार अथवा छिनी चिनेको मान्छे अथवा आफन्त परिवार अथवा आफन्त छोरागासिम्यन मर्यो स्वर्गीय भयो भने पुथोङ प्राय सामिलिना 3 दिन अथवा ओइल थोङमान 5 दिनको अवधिसम्म छाङ्नेरुल छिरिम्निदा काँच क्रिया गरिन्छ। छोमुनगेगुन मृतकको घरमा आउने मान्छेले चाहिँ खमुन्से कोसुल कालो रङको कपडा इप्को लगाएर छाङ्ने सिक्साङ्गेस काँच क्रिया गर्ने ठाउँमा खास गएर थोरागासिन बुने थ्यान स्वर्गीय भएको व्यक्तिको बारेमा अथवा मरेको व्यक्तिको बारेमा मुङ्न्यमुल हागना मौन धारण गर्ने अथवा छरुल आगो ढोक गरेर थोरागासिन बुने स्वर्गीय भएको व्यक्तिको गुणले व्यक्ति जनाउँछ नि त। खाजुक दुरुल परिवारहरूलाई उहिरो हाम्निदा सान्त्वना दिन्छन् अरे। उहिरो हादा भनेको सान्त्वना दिनु, उत्साह थप गरिदिनु क्या मरेको मान्छेको घरमा गएर। एक दिन सबै मर्ने नै हो हैन, के को चिन्ता भन्नु त पर्यो नि त हैन। अनि तोहान फेरि मेनियन प्रत्येक वर्ष छोसाङ्गी पुर्खाले अथवा छोसाङ्गी पुर्खा थोरागासिन नारुल स्वर्गीय भएको अथवा मरेको दिनलाई खिरी रागो हाय खिल भनेर अथवा पुण्यतिथि भनेर खाजोगदिरी परिवारहरूले छेसारुल छिनिम्निदा श्राद्ध गर्छन्। योजुमेनुन आजभोलि छेसाए श्राद्धको यङसिकदो तरिका पनि अथवा चलन पनि तरिका पनि थाङवा थोय विभिन्न भएर छुमो श्रद्धाञ्जलीको खिदो दुमुल हागिदो हैन, खिदो भनेको प्रार्थना, दुमुल आदि हागिदो हाजिमान गर्ने भए तापनि यजनी अझै मानुन खाजङ्गेस धेरै घरमा यिनीहरू यो दिनलाई छुङ्य हागे महत्त्वपूर्ण गरी यगिम्निदा सोच विचार गरिन्छ। हाङ्गुगे म्यङजल कोरियाको चाडपर्व भनेको छ। हाङ्गुगे नुन कोरियामा चाहिँ मुसुन म्यङजरी सुल्कायो कुन चाडपर्व होला त? हाङ्गुगे कोरियाको थिफेजगिन प्रमुख म्यङजल्लो नुन चाडपर्वको रूपमा चाहिँ सलनाल छङ्गलदे फोरुन छुसगी छुसग इसुम्निदा छन्। सल्लारुन सल्लाल चाहिँ उम्य कोरियन पात्र अनुसार इरवलिरिल्लो 1 महिना 1 गतेद्वारा हाङ्गुगे कोरियाको खाजाङ सबैभन्दा कुन ठुलो म्यङजलिमिदा चाडपर्व हो। सल्लारी सलनाल थोइम्यान भयो भने तारो छुट्टै सालतन बसोबास गरेका खाजोकदुरी परिवारहरू हाम्के मोय सँगै भेला भई छोसाङके पुर्खालाई छाडेरुल छिनेको श्राद्ध गरेर अरुन्दुलके ठुलो मानिसहरूलाई सेबेरुल थुरिमिदा नयाँ वर्षको ढोक गर्छन्। सल्लारेनुन सल्लालमा तकुगुल हाम्के नानुवा मक्कु तकुकलाई सँगै बाँडी खाएर युन्नोरीरुल हाम्यान्स पासा खेल खेल्दै खाजोकदुलको हाम्के परिवारहरूसँगै छुल्गाउन रमणीय सिगानुल समय फोनेमनिदा बिताइन्छ। खुरीगो रहने हेङ्गो खागो खुसी र खङ्गाङ हागिरुल स्वास्थ्य हुन फारानुन कामना गर्ने माउमुरो मनको रूपमा छिनान सारामदुलगुवा घनिष्ठ मानिसहरूसँग सेहे बोक मानी फादुसे हो ह्याप्पी न्यु इयर नयाँ वर्षको धेरै शुभकामना रानुन भन्ने इन्सारुल अभिवादन छुगो फासुम्निदा आदान प्रदान गरिन्छ अरे। अनि मैले यिनीहरू पनि भनिदिइहालेँ, तपाईँले के चाहिँ ख्याल गर्ने भने सल्लाल भन्ने कुरा छ भने सल्लालको मेन मेन पोइन्ट भनेको के हो भन्दाखेरि यो छाडेरुल छिनेर श्राद्ध गर्ने त भइहाल्यो होइन, सेबे सल्लालमा मेन सम्झिनु पर्ने एउटा सेबे भयो, अनि सल्लालमा मेन खाइने खाना तकुक भयो, अनि खेलिने खेल के भयो युन्नोरी भयो होइन। अनि यस्तै यस्तै कुराहरू याद गर्ने, सेबे, युन्नोरी, तकुक होइन, यो चाहिँ सल्लालका मेन पोइन्टहरू हुन् है, बुझ्यो? ल अनि तलतिर भन्छ छङ्गलदे फोरुम। छङ्गलदे फोरुम नयाँ वर्षको पहिलो पूर्णिमा चाहिँ उम्न्य कोरियन पात्र अनुसार इरवल सिबोइल्लो 1 महिना 15 गतेद्वारा सेहेगा नयाँ वर्ष छोएको भएर छौमुरो पहिलो पटकद्वारा फोरुम पूर्णिमाको थारी चन्द्रमा तुनु नुदाउने नारी निदा दिन हो। सारामदुरुन मानिसहरू थासत खाजी 5 प्रकारका खोक्सीगुरो अन्नद्वारा छिउन बनाइएको ओगोक फापगुवा खिचडी भात र खाद विभिन्न खाजी प्रकारका विभिन्न प्रकारका मालिन सुकाइएको नामुरुल सागसब्जी मक्सुम्निदा खान्छन्। पाङखोङ इना बदाम अथवा होदु ओखर दुङ आदि कप्चिरी बोक्रा ताक्ताखान कडा भएको ख्यङ्ग्वारियुइन गुदीजन्य चिज अथवा सुक्खा फल भएको फुरमुल फुरमलाई के मुर मङ्नुन्दे टोकेर खाने भएकोले अथवा फुटाएर खाने भएकोले फुरमुल मगुम्यान फुरम खायो भने फिबु छालाको ख्यङी रोग सेङ्गिजी आनन्द आनन्द देखिँदैन भन्ने इयागी गाई सुन्निदा कुराकानी छ अरे। अनि यो छङ्गल देफरुममा सम्झिनु पर्ने मेन कुरा भनेको के हो, ओगोक भात, खिचडी भात हैन, त्यसै गरेर सुकाइएका सागसब्जी अथवा ख्यङ्ग्वारियु भनौँ भने गुदीजन्य चिज, फुरम हैन अथवा ओखरहरू, यस्ता यस्ता मिनिङहरू छन् भने त्यो छङ्गल देफरुम हो भनेर सम्झिन सकिन्छ है। ल अब त्यसपछि पछि पढ्दै जाँदा पनि बुझिहाल्नुहुन्छ हैन। अहिले चाहिँ यही बुकको कुरालाई मेन ख्याल गर्नुहोस्। छुसक हुन्, छुसक चाहिँ उनीहरू कोरियन पात्र अनुसार फारवल सिबोइल्लो 8 महिना 15 गतेद्वारा हाङ्गाउई लागोदो हाम्निदा हाङ्गाउई भनेर पनि भनिन्छ। छुसक छुसकमा छारिएरुल छिनेको श्राद्ध गरेर सङ्मेरुल हाम्निदा चियानमा गएर पितृपूजा गरिन्छ। खुरीको रहने हेप्साल्लो नयाँ चामलद्वारा फागुल भात छिय बनाई मक्को खाएर सङ्ख्यन्दो राइस केक पनि मान्दु र मक्सुमिदा बनाई खाइन्छ। फामेनुन राति चाहिँ फोरुमदारुल पूर्णिमाको चन्द्रमालाई फोम्यान्छ हेर्दै सोवनुल थिम्निदा वरदान मागिन्छ। येजनेनुन प्राचीन समयमा छुसकनाल छुसकको दिनको फामेनुन राति चाहिँ यसङधुरी महिलाहरू फाल्गुन उज्यालो थाल चन्द्रमाको फिट प्रकाशको अथवा लाइटको आरएस मुनिबाट सोनुल हात छापको समातेर नोरेरुल गीत फुरुम्यान्स गाउँदै थोङ्गुरखे गोलबद्ध भएर फिङ्गुल फिङ्गुल वरिपरि थोनुन घुम्ने खाङ्गाङसुल्ले रानुन खाङ्गाङसुल्ले भन्ने नोरिरुल हागिदो हायत्ता खेल खेल्ने पनि गर्थे अरे है, बुझ्यो? होङकोङ सार्वजनिक सेवाल जीवनयापनको येजल भनेको शिष्टता। हारुन सारामेगे अरू मानिसलाई फिएरुल छुछियाङको बाधा अथवा असर नदिएर सरो एक आपसमा छोवारोपके मिल्ने गरी सालगी उयेसनुन बसोबास गर्नको लागि चाहिँ होङकोङ सार्वजनिक सेङवाल जीवनयापनको येजरुल शिष्टता शिक्षा हाम्निदा पालना गर्नै पर्छ। हेजुङ सार्वजनिक ख्योथोङुल यातायातलाई इयोङ हाल्तेनुन प्रयोग गर्ने बेलामा कुन सोरिरो ठुलो आवाजद्वारा इयागी हागना कुराकानी गर्ने अथवा सिकुरपके हल्ला गरी छन्वा थोङवारुल हेसनुन फोन कल अथवा फोन गर्यो भने चाहिँ आन्थोमिदा हुँदैन। खुरीगो रहने ख्योथोङ यातायातमा याकचारुल उये यातायातमा असहज हुनेको लागि अथवा यातायातमा सवारीमा याकचारुल उये कमजोरको लागि छिजङथोइन तोकिएको अथवा निश्चित छारिनुन सिट चाहिँ थोइदोरोक सकेसम्म थोइदोरोक सिटमा चाहिँ थोइदोरोक सकेसम्म आन्ची माराया हाम्निदा बस्नै हुँदैन अथवा बस्न हुँदैन। फसुना बस अथवा छियाछरेस मेट्रोमा थारिरुल फल्लीको आनपना खुट्टा फैलाएर बस्ने अथवा नेम्सेका नानुन गन्ध आउने उम्सिकुल मङ्नुन खद्दो खाना खाने कुरा पनि थारुन सारामेगे अरू मानिसलाई फेरुल असर अथवा पीडा छुनुन दिने हेङदोङ हिम्निदा क्रियाकलाप हो अरे है।
त्यसपछि भन्छ आफाथुना अपार्टमेन्ट अथवा वलरुम एकल रुम खाथुम जस्ता खोङदोङ सार्वजनिक छुथेगे आवासमा सानुन 경우에는 बस्ने अवस्थामा इउसेगे छिमेकीलाई फिएरुल छुची आनाथोरोक, फिएरुल छुची आन्थोरोक हैन, असर नदिने गरी अथवा पीडा नदिने गरी थौक अझै सिङ्ग्यङ सया हामीदा ध्यान दिनै पर्छ, होसियार हुनै पर्छ। छिप आनेसनुन घरभित्र थोइदोरोक सकेसम्म तुइजी माराया हागो दौडन हुँदैन र नुजुन फाम म अबेर राति अथवा ढिलो राति इना अथवा इरुन छिटो आछिमे बिहान, छिटो बिहान भनेको सबेरे बिहान, सबेरे बिहानमा छौसगिना भ्याकुम क्लिनर अथवा सेथाकिरुल वासिङ मेसिनलाई सायङ एसनुन आन्थेमिदा प्रयोग गर्यो भने चाहिँ हुँदैन। उमाकिना गीत अथवा टिभी रुल टिभी हैन, गीत अथवा टिभीलाई खुगे ठुलो गरी थुर नोनुन खद्दो अन गरी राख्ने कुरा पनि येउई अम्नुन शिष्टता नभएको हेङदोङ इम्निदा क्रियाकलाप हो। थुकी विशेष गरी फारान्दाना बरन्डा अथवा वाजाङसिरेस टोयलेट अथवा शौचालयमा थाम्बेरुल पिउनुन चुरोट पिउने हेङुइनुन कार्य अथवा काम चाहिँ इउसेगे छिमेकीलाई फेरुल पीडा अथवा बाधा छुसु इदगिते मुने हुन सक्ने दिन सक्ने भएको कारणले हाङसाङ सधैँ छोसिमेया हामीदा होसियार हुनै पर्छ अरे। त्यसपछि तलतिर भन्छ हानफ्यन अर्कोतर्फ फाङमुलग्वानिना सङ्ग्रहालय अथवा मिसुलग्वान कला केन्द्र दुङ आदि खोङोङ सार्वजनिक सिसरुल सेवा सुविधालाई इयङ हाल्तेनुन प्रयोग गर्ने बेलामा हाङसाङ सधैँ छारिएरुल लाइन अथवा क्रमलाई शिख्य पालना गरी थुरुल सगो लाइनमा उभिएर अरुसिन इना वृद्ध अथवा इम्सानबुरुल गर्भवती महिलालाई मञ्च पहिले फेरि आनुन ध्यान दिने अथवा ख्याल गर्ने छासेका हेराइ अथवा दृष्टिकोणको फिरियो हामीदा आवश्यक हुन्छ। बुझ्नुभयो? पक्कै पनि बुझ्नुभयो हैन?
रिभिजन गरौँ, त्यसपछि हामी अभ्यासमा जान्छौँ। हाल्यु मुनवा कोरियन लहरको संस्कृति। हाल्युनुन कोरियन लहर चाहिँ हाङ्गुगे कोरियाको उमा गीत, थुरामा ड्रामा, यङवा फिल्म, फेसन सन, फ्युथी सौन्दर्य ब्युटी, दुङ्गे आदिको थाङहान विभिन्न 콘텐츠가 कन्टेन्ट अथवा सामग्रीले सेगिए विश्वको यर खुकाएस धेरै राष्ट्रमा साराङफातको माया पाएर शोभित होइनन् कसुल उपयोग हुने कुराको उइमी हानुन्दे अर्थ दिने भएकोले हाङ्गुक मुनवाए कोरियन संस्कृतिको थायाङसङ्गवा विविधता अथवा विभिन्न गुण र मेरियगुल आकर्षणलाई अथवा सौन्दर्य आकर्षणलाई सेगे विश्वमा आलिनुन्दे चिनाउँदाखेरि अथवा फैलाउँदाखेरि कुन ठुलो यखारुल हामीदा भूमिका खेल्छ है। त्यसपछि जल्दी भन्छ केफाबुन कोरियन पप अथवा के पप चाहिँ थायाङान विभिन्न उमाक छाङ्नुवा गीत अथवा सङ्गीतको प्रकार र मच्चिन आन्मु राम्रो नृत्य हैन अथवा राम्रो नृत्य प्रदर्शनी वार्यहान भव्य अथवा राम्रो मुदेरो स्टेज अथवा मञ्चको रूपमा साराङ थातको स्मिता माया पाइरहेको छ। फिथिएसु BTS अथवा बोयको जुन केपपको ब्यान्ड हैन BTS अनि ब्ल्याकपिङ्कको ब्ल्याकपिङ्क अनि नुजिन्सु न्यू जिन्स भन्ने ब्यान्ड दुङ्गे आदि आइडलको खुरुफी ग्रुपले हेवेस विदेशमा कुन ठुलो इङ्गिरुल कुल्म्य लोकप्रियता तान्दै बटुल्दै हालिवे कोरियन लहरको छुङसिमी केन्द्र थोइगो सुविधा भइरहेको छ। खेथुरामानु के ड्रामा चाहिँ अथवा कोरियन ड्रामा चाहिँ होङमी जिन्जिनान रोमाञ्चक इयागी कथा रोमाञ्चक कथा फेउए कलाकारको सिलगाम नानुन वास्तविक महसुस आउने यङ्गी नाटक आरुमदाउन सुन्दर यङसाङ दुङ्गुरो भिडियो आदिद्वारा खुन इङ्गिरुल अत्को सुविधा ठुलो लोकप्रियता प्राप्त गरिरहेको छ। तोकेबी ड्रामा अनि मिसुथ सनसाइन ड्रामा थियाङे वे भन्ने ड्रामा ओजिङ खेम ड्रामा दुङ्गे आदि थेप्लेचगिन प्रमुख छाङपुमिमिदा सिर्जना हो अथवा कृति हो अरे हैन। त्यस्तै गरेर तोहान फेरि हाङ्गुगे कोरियाको फेसन वा फेसन र फ्युथिदो सौन्दर्य अथवा ब्युटीले पनि इङ्गिरुल अत्कोइनुन्दे लोकप्रियता प्राप्त गरिरहेकोले थुकी विशेष गरी हाङ्गु कोरियाको केफाप कोरियन पपका आइडलको फेसनको सुथाइल वा स्टाइल र मेखुअबी मेकअपले सेगेजगिन विश्वव्यापी तुरेन्दुरुल ट्रेन्ड अथवा प्रविधिलाई इकुल गोइसिमिदा नेतृत्व गरिरहेको छ अथवा लिड गरिरहेको छ। हाङ्गुगे कोरियाको सुखिन केयर स्किन केयर अथवा छालाको हेरचाह गर्ने छेपुमुन सामान चाहिँ हाङ्गुक यहेंगेस कोरियन भ्रमणमा को अनिवार्य खुमेहानुन खरिद गर्ने अथवा किन्ने मुलफुम छुङे सामान मध्ये हानागा थोया सुनिदा एक भएको छ अरे हैन। यही नै भयो है।